लगातारको वर्षापछि पानी रोकिएको अवस्था छ। लगातार झरीले गर्दा हाम्रो जनजीवन निकै कष्टकर रह्यो। आज म तपाईहरुको लागि मेरो फर्ममा चाहिने घाँसका लागि म बारीमा जाँदैछु, घाँसबारीमा। म घाँसबारीसम्म जाँदाखेरि कति टाइम लाग्छ, कस्तो खालको घाँस छ भन्ने कुरा किसानका लागि महत्त्वपूर्ण हुनसक्छ। त्यसैले म चाहिँ मेरो घाँसबारीमा गरिने सम्पूर्ण क्रियाकलापहरू तपाईहरुको लागि म सानो भिडियो चाहिँ बनाएर पोस्ट गर्न चाहन्छु। मेरो फर्म साइडमा देख्नु भएको छ, यो मेरो चाहिँ फर्म हो। अब यहाँबाट मेरो घाँसबारी खासै टाढा छैन है। मैले खेतीको रूपमा नै घाँसलाई लगाएको भएको कारणले गर्दा धेरै घाँसहरू छन् मेरो बारीमा। मैले मकै कोदोहरू खासै लाउँदिनँ, जे लाउँछु मैले सबै घाँसका लागि मात्रै प्रयोग गर्ने गरेर चाहिँ लगाएको छु। तपाईहरुको लागि आज म त्यो विशेष गरी घाँस काट्न जाँदाको भ्लग देखाउन चाहन्छु। उहाँ चाहिँ मेरो मम्मी, मेरो घाँसबारीमा जाने बाटो हो। यसरी नजिकै घाँस लगाएको छु। यो सबै घाँसहरू हामीले सार्या हो, बिरुवा ल्याएर त्यसपछि रोप्या हो। अहिले चाहिँ यो घाँस काट्न मिल्ने भइसकेको छ। बाबा र मम्मी पनि हुनुहुन्छ घरभन्दा मुनि। नेपियर, रेड नेपियरको बेर्ना, स्मार्ट नेपियर पनि छ यहाँ। चाहिँ धेरै लगाएको छैन, तर व्यावसायिक रूपमा पशुपालन गर्ने साथीहरूले चाहिँ धेरै लाउनुहुन्छ होला। बोडी त सबै कुहिएछ मम्मी।
आम्पाको चुख गेरा।
के यो फल्न त अलिअलि फल्याएर चाहिँ क्या
जम्मै आम्पाको चुख गेरा।
यो घाँस नै हो बोडी पनि। असोजको अन्तिमतिर बारी सर्लक्क फेरि खाली गरिन्छ। फेरि यहाँ चाहिँ जय घाँस लाउने हो। यता स्मार्ट नेपियरहरू यहाँ छेउछेउमा नेपियर छ, यसलाई चुलेत्रो भन्छ। यो चाहिँ निकै गर्मीको सिजन फागुन चैततिर खुवाउँछौँ हामी यसलाई चाहिँ। उता उता देखेको चाहिँ यो भयो किम्मोहरू छ, यो पनि मेरो हो, बकाइनो छ है। यो पनि घाँस सर्लक्क, यो सबै घाँसै घाँस घाँसै घाँस घाँसै घाँस घाँसै घाँस छ। पशुपालन गर्ने साथीहरूले त घाँसै लाउनु पर्यो नि त। सब ढलेछ मकै त है, मकै पनि अलिअलि ढलेछ। यो मकै नै काटेर लग्यो हुन्न बाबा? म त निभारो झार्छु है बाबा, हिजो आधा काटेर राखेको छु क्या। ओ तल, म तल जान्छु निभारो काट्न। किसानहरूले बाख्रा पालन त गर्नुहुन्छ, तर घाँस व्यवस्थापनको लागि चाहिँ बल गर्नुहुन्न। जति सक्दो धेरै घाँस लाउने हो है। मैले 22 रोपनी जग्गामा घाँस खेती गरेको छु र पनि मैले वर्षको 10-15 हजारको रूप लिजमा चाहिँ लिने गर्छु। यो सबै बेर्नाहरू हामीले सारेको हो, अहिले चाहिँ ठुल्ठुलो भएको छ। यो सबै देख्नुभयो नि तपाईँले मकै जस्तो, यो चाहिँ मकै होइन, मकै चरी भन्ने चाहिँ यो टिउसिन्टी घाँस हो। जिल्ला पशु सेवा कार्यालय तनहुँको 3 दिनको ट्रेनिङ लिएर मैले चाहिँ सुरु गरेको व्यवसाय लगभग लगभग एक दशक पुरा गरिसकेँ। तर यो वर्ष चाहिँ अलि बेसरी हेर यो उसले खाएछ कि, यो जोसेल किराले खाएछ कि, यो अहिले वर्षा धेरै भएर के यो चाहिँ ट्रेनिङमा चाहिँ सल्लाह गर्नु पर्ला। यो चाहिँ यस्तो राम्रो चाहिँ हुन्छ यो पात हुँदा, तर यहाँ सबै यो खाली खाली नै गरिदिइसकेको छ कि। यसो भयो भने त घाँस फेरि उत्पादन घट्छ, त्यो भयो भने हामीलाई समस्या हुन्छ नि त। ए मम्मी र म चाहिँ यता बारीमा, बाबाले माथि काट्नुभयो, हामीले चाहिँ यता तल काट्न खोजेको हो। हेर हिजो मैले गरेको हेर यहाँ अलिकति बाँकी छ क्या, बाँकी बसेको निभारो छ, म त्यो निभारो काट्ने हो। हेर यहाँबाट तल जाऊँ। यो मेरो अर्को घाँसबारी, ल हेर्नुहोस् राख्नु भएको छ। यसलाई राइखनी भन्छ। हामीले बेर्ना अघिल्लो वर्ष चाहिँ सारे हो यो बेर्ना, यत्रो यत्रो भएछ कि। उता उता अलि राम्रो छ, मम्मीले त्यसो भन्दै हुनुहुन्छ। राइखनी घाँसको चाहिँ बेर्ना हो। हामीले मकैबारी नै मासेर टोटल्ली चाहिँ घाँस लगाएको के। यति नगरेसम्म पशुपालन हुँदैन। त्यही भएको कारणले गर्दाखेरि पशुपालन गर्ने साथीहरूले यदि कसैले चाहिँ म किसान गर्छु भनेर पखैराको मात्रै भर पर्छ भने पशुपालन चाहिँ हुँदैन। पशुपालनको सबैभन्दा ठुलो पाटो भनेको आहारा हो। आहारा व्यवस्थापन गर्नु भनेकै हरियो घाँस लगाउनु हो। हरियो घाँस लगाउनु भनेकै खेतीयोग्य जमिनमै खेती गर्नु हो। तर अब कृषि पेसा गरिराख्ने मध्येका जस्तै तरकारी लाउनेहरू, बाली लाउने साथीहरूलाई चाहिँ यस्तो राम्रो जग्गामा किन घाँस मात्र लगायो होला भन्नु होला, त्यसो भन्नुहुन्छ के। तर हाम्रो चाहिँ के हो भने यहाँ घाँसै घाँस छ। अब यहाँ गरामा घाँस नलायो भने पनि तपाईँको खासै अन्न फल्दैन नि त। दोहोरो घाँसले यसरी सर्लक्क घेरेको छ, जङ्गलै हो नि त। यहाँ देख्दै देख्दैन अरू जता पनि हेर्दा। यहाँ बिचबिचमा हामीले ट्र्याक्टर लगाएर जोत्छौँ। जोतिसके पछाडि पछि चाहिँ यसलाई फेरि यहाँ जय लाउने हो। वर्षको 3 बाली त हामीले घाँसै लगाउँछौँ यहाँ, केराउ, जई, त्यसपछि मकैचरी लगाइरहेको छौँ। मकैचरी चाहिँ यहाँ खाली गरेर अब यसलाई चाहिँ सुकाएर फेरि यहाँ चाहिँ जय लाउने हो। मुनि मुनि देखेको नि सबै घाँस हाम्रै हो। यो अहिले देखिराख्नु भएको अगाडिको भाग भएको यो पिर्रा परेको पात चाहिँ पिलिपिल भन्ने हो, एकदम पोसिलो हुन्छ। 3 भाग हरियो घाँस मध्येमा एक भाग यो खुवाउने हो। 3 मुठा चाहिँ अरू दियो भने 2 मुठा अरू दियो अरे 1 मुठा चाहिँ यो हाल्ने गरेर गर्नुपर्छ, नत्र यसलाई चाहिँ पचाउन सक्दैन। यसमा धेरै हाई प्रोटिन भएको कारणले गर्दा अहिले यो टक्क काट्ने बेला भयो। कुनै कुनै बेला भर्खर भर्खर पलाएको बेलामा चाहिँ यसमा नाइट्राइट भन्ने चाहिँ एक प्रकारको बिरो आफैले उत्पादन गर्ने बिख चाहिँ आफ्नो सुरक्षाको लागि उत्पादन गर्ने बिख चाहिँ हुन्छ। त्यो बिख चाहिँ लागेर बाख्रालाई फुड पोइजन हुनसक्छ, पेट ढाडिन सक्छ। त्यो बेलामा चाहिँ यसलाई खुवाउनु हुँदैन। अहिले चाहिँ एकदम खुवाउने उपयुक्त बेला हो। यो बेला चाहिँ हामीले काटेर आज म यो काट्दैछु। यो निबारो र चाहिँ यो काटेर आज लाने हो। रुख पनि धेरै ठुल्ठुलो बनाउनु हुन्न, सुरुमा लाउने बेलामै आफ्नो घुँडा बराबरको काटेर टक्क बनाउनु पर्छ। यो म चप्पल यसमा चढेको छु रुखमा। अब यसलाई चाहिँ टक्क टक्क काटेर यसलाई यो पार्नुपर्छ। अहिले यसलाई निभारो भन्छ। वर्षको 2 पटक काट्न मिल्छ। घाँसबारीमा भएको मेन्दोला, यो मेन्दोला चाहिँ निकै प्रोटिन हाई हुन्छ। हेरी अर्को देखिराख्नु भएको हेरी यो चाहिँ भटमासी हो। यो फुलेको चाहिँ भटमासी हो। किरा लागेको जुन पात देख्नुभयो नि यो भटमासी हो। यो सँगसँगै भएको मेन्दोला, यो दुइटै हाइजेनिक प्रोटिन भएको घाँस हो। यो धेरै पचाउन सक्दैन, त्यही भएको हुनाले यो चाहिँ कोसे घाँसभित्र पर्छ। यसलाई कोसे र अकोसे घाँस चाहिँ मिलाएर खुवाउने बेलामा चाहिँ एकदम यसले चाहिँ यति राम्रो न्युट्रिसनको काम गर्छ कि यो। अब यो देखिराख्नु भएको हाम्रो चाहिँ राईखनी होइन, यो लोकल खनी हो। हेरी यो देखिराख्नु भएको पात र यो चाहिँ राईखनी हो भने यो चाहिँ लोकल खनी हो। यसमा निकै हाई चाहिँ प्रोटिन हुन्छ भने यो चाहिँ सामान्य चाहिँ हाम्रो स्थानीय रूपमा उम्रेको घाँसहरू हुन्, यसमा चाहिँ खासै चाहिँ प्रोटिन हुँदैन। त्यही भएको हुनाले पशुपालक किसान साथीहरूले चाहिँ विशेष गरी चाहिँ राईखनी चाहिँ लाउनु भयो भने छिटो पनि बढ्ने अनि छिटो पनि उत्पादन हुने अनि प्रोटिन पनि हाई हुने भएको कारणले एकदम मजाले चाहिँ घाँस पनि पर्ने र पशुवस्तुहरूले पनि निकै मन पराएर खाने घाँसको रूपमा यो चाहिँ एकदम प्रचलित छ है। इपिल इपिल ठुल्ठुलो रुखमा चढ्दा त झ्याउन्छ, त्यही भएर ठिक्क ठिक्कको रुखमा आउनुपर्छ कि। कति गर्नु रहेछ यो त, पुरा सबै घाँस ल्याउँछ त। चढ्ने भने
आउँदैन यता पन्त।
ल यो पनि फाइनल्ली काटियो। पहिले काटिदिएको भएमा फेरि काट्ने बेला हुन्छ नि।
घ्याउला चाहिँ चिया क्या नि सोमफेरिन।
अनि बाबाले घाँसै मेसेजमा काट्न जान्नुहुन्न, त्यो ढोङ्ग्रे ढोङ्ग्रे बने खाँदा नि खान्न त्यो। यो बाख्राले स्याउ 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 गरेर खान्छ है आमा। खोज्दैछु म यहाँ भारी हाल्नु पऱ्यो घर ल्याउनलाई। ल म घाँस लिएर आउँछु है। पिल पिल यसलाई मुनि हालिदिउँ। हिजो पछाडिको अलि दुख्या रहेछ कि म।
अहिले सार झुल्या छन् कि।
नेभारो निमारो यो घाँस हो है साथी। कस्तो चिप्लो हो। खासै धेरै घाँस चाहिँ लाने होइन, बिहान पनि काटेको हौ यो अलिअलि। अब मैले यहाँ घाँसको भारी बोक्दैछु, खासै धेरै त छैन तर नआउनु पनि सक्छ क्या कहिले काहीँ। ए जुरुक्क एक मुठा घाँस बोकेर अब घरतिर लागिन्छ। यहाँ खासै टाढा छैन, यहाँबाट त मिल्दैन त, यहाँबाट त चढ्छ। घर हो, घर जान लाग्यो है। खास घाँस बोक्दाखेरि थाक्छ कि, तर थाकेको बेला के हुन्छ भने नि यो भोलिको चाहिँ सम्पत्ति हो भन्ने हिसाबले एउटा आत्मसन्तुष्टि चाहिँ मिल्छ, सपनाको भारी हो नि त। त्यही भएर घाँस बोकाएर हुन्छ, जति नै दुःख भयो भने पनि भोलिको सपना हो भन्ने हुन्छ। सपनाको भारी गर्नु हो भने फाल्नु मिल्दैन नि त। ल भारी पनि सही हो। ल ल म दिन्छु। फाइनल्ली म घाँस लिएर घर आइपुगेँ। ए है, यो घाँस लिएर घर आइपुगेँ। अब मैले घाँस यही यहाँ गोदाम गर्छु। मेरो यो घाँस स्टोर गर्ने ठाउँ हो। बाख्राहरू कराइरहेछ। फाइनल्ली साथीहरू म घर आएँ। मैले बाख्रालाई अलिअलि घाँस पनि हालिदिएँ है। भरे फेरि सुत्ने बेलामा अलिअलि घाँस राखिन्छ, हरियो घाँस। अहिले सबैले घाँस खाएको छ। ए यता अझ बल्ल बल्ल घाम लाग्ला जस्तो छ कि।
यतिन्जेलसम्मका लागि मलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।